यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
ओम नमः शिवाय, हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। देश तथा परदेशमा रहेर माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथा आराधना श्रवण गर्दै आइरहेका छौँ। समस्त कथा श्रवण गरिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू एवं व्रत आराधना निष्ठा श्रद्धा भक्तिभावका साथमा व्रतमा रहनुहुने सम्पूर्ण व्रतालु मातृशक्ति आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, माघ मासको यो पवित्र समयमा बडा श्रद्धा भक्तिभावका साथमा स्वस्थानी व्रत कथा आराधना श्रवण गरेर युट्युब च्यानलको माध्यमबाट स्वस्थानी जगदीश्वरी र भगवान देवादिदेव महादेवका पावनमय कथाहरू श्रवण गर्दै आउनुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा देवादिदेव महादेव एवं माधव नारायण भगवानको कृपा तपाईँ र तपाईँका हाम्रा सम्पूर्ण परिवारहरूमा बर्सियोस् भन्दै आउनुहोस्। अब आजको कथा अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। श्रद्धा भक्तिभावका साथमा आउनुहोस्। अब प्रार्थना पुष्पाञ्जली गर्दै हामी सबैले स्वस्थानी कथा श्रवण गर्नेछौँ। सर्वप्रथम प्रार्थना पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कथा प्रसङ्ग अनुसार हिजो हामीले 17 अध्यायमा वृन्दाको पतिव्रता धर्म हरण गरेको कथा श्रवण गर्यौँ। अब 18 अध्यायको कथामा हामी प्रवेश गरिरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धरको शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यस पछाडि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेपछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश भिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्। हे विष्णु, तिमी घाँस हुनु परोस्। हे विष्णु, तिमी कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिए भने आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो, झार हुनु परोस् भनेकोमा।
तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्योस्, कल्पवृक्ष हुनु परोस् भनेकोमा पीपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पीपल, शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुने, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यस पछाडि वृन्दाको श्राप मोक्ष गर्न चाहन्छु भने विष्णु भगवान तुलसी, कुश, पीपल, शालग्राम भएर रहनुभयो र विष्णु भगवान गए पछाडि भगवान शिवजी नन्दीमा चढी सकल देवता अघि पछि लगाए। अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमदगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पछाडि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातालमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र माणिक्य नाग आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका त्यस्तो स्थानमा पुगे पछाडि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी दरिद्र कोही पनि छैनन्। त्यहाँ वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोध्याउ। यति शेषनागले भने पछाडि अश्वत्थामा तिनै नागिनी कहाँ गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पति परदेश गए पछाडि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू पनि दुःखमा परे पछाडि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानविहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी साह्रै धेरै दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, अहिले पुरुष पनि हामीसँग छैनन्, अतः हामीलाई यो व्रत अवश्य गराउनुहोस् भने। नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक आसनमा बसालेर अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि म भन्दछु। पौष महिनाको शुक्ल पक्षको पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानुकामना सिद्धि होस् भनी नित्य मध्याह्न कालमा स्वस्थानी परमेश्वरीको पूजा गर्नु, उनैको कथा सुन्नु। अनि माघ महिनाको शुक्ल पक्षको पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु।
यसरी पूजा सकेर स्वस्थानी जगदीश्वरीलाई अर्घ्य प्रदान गर्नु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8वटा रोटी, 8वटा अक्षता, 8वटा पुष्प, 8वटा पान, 8 कुड्का सुपारी अनि सगुन दही समेत आफ्ना स्वामी पुरुषलाई दिनु। आफ्ना स्वामी पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरे पछाडि तिमीहरूको दुःख नाश होला। यसमा अन्यथा नमाने है त। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको यो व्रत गराइदिई उद्धार गरिदिनुहोस् न। यति भनी ऋषिलाई सम्मानपूर्वक नागिनीहरूले घरमा लगेर बसाइराखे। त्यस पछाडि पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन आयो। विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगे पछाडि माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सके पछाडि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जुली जोरी, हे ईश्वरी, हामी दुखीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् न भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्य जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो। श्री स्वस्थानी माता की जय होस्। अनि स्वस्थानी देवीले भन्नुभयो, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अति प्रसन्न भई वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरले तथास्तु भनी वरदान दिइन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। त्यस पछाडि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट परदेश गएका परदेशबाट नागहरू पनि आइपुगे। नागिनीहरूको मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8वटा अक्षता, 8वटा बेली पुष्प, 8वटा पान, 8वटा कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराए, दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर अति आनन्दले रहँदा पनि भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्यायः। 18 अध्यायको हामीले कथा श्रवण गर्यौँ। बहुत सुन्दर, बहुत श्रद्धाभाव। वास्तवमा स्वस्थानी जगदीश्वरी भगवान शङ्करको आराधनाले हाम्रा मनका कामनाहरू जुन जुन कामना भए पनि मेरो फलानु कामना छ, भावना छ भनेर सम्झँदा र श्रद्धा राख्दा नै स्वस्थानी जगदीश्वरी प्रसन्न हुनुहुन्छ भन्ने भाव भक्ति यो अध्यायले पनि वर्णन गरेको छ। सम्पूर्ण भक्तवृन्दहरू, हजुरहरूलाई म पुनः एकचोटि जानकारी गराउँ। अब हामी माघ महिनाको 23 गतेबाट फाल्गुन महिनाको 1 गतेसम्म हाम्रो 18 पुराण जुन सङ्कल्प छ अभियान, त्यसलाई हामी सङ्कल्प मात्रै पुरा हो। हामीले विशाल कार्यक्रम गर्ने, अष्टोत्तर शत लगाउने यी कार्यक्रमहरू सुरु भएकै छैनन्। समय राम्रो हुँदा 2-4 महिना पछाडि पुनः हामी यो कार्यक्रमलाई आयोजना गर्नेछौँ। र यहाँहरूले घर घरमा अब चाहिँ बत्ती हामीले देवघाटमा लगेर प्रज्वलन गर्ने, हामी जाने हाम्रो भाकल थियो भन्नुहुन्छ। एउटा कुरो म यहाँहरूलाई आज स्वस्थानीकै कथाबाट के जानकारी गराउँछु भने, हाम्रा धर्मदर्शन युट्युबबाट कथा 18 पुराण सुन्ने हाम्रा भक्तवृन्दहरूलाई देवघाट जान्छु भन्ने भाकल कहिले हुँदैन। 18 पुराण लाग्दा त्यहाँ बाती बाल्छु भन्ने भाकल जरुर हुँदैन। यहाँहरूले सोचेको हो, सम्झेको हो। समयले हामीलाई आउन दिएन, परिस्थितिले हामीलाई आउन दिएन, तर घर घरमा कलश स्थापना गरेर 18 पुराणमा श्रीमद् भागवत महापुराण, मुकुट शिरोमणि पुराण हजुर हामीले श्रवण गर्नेछौँ, कलश स्थापना गर्नेछौँ, उहाँबाट कथा अनुष्ठानको दर्शन गर्नेछौँ। हजुरहरू श्रद्धा राखिदिनु होला। र जो बाती बाल्न भनेर 2-4 हजार बाती काट्नु भएको थियो, कथा समापनको अन्तिममा कथाका बीचहरूमा हजुरहरू पनि धूप बाती गर्ने हो। योचोटि हामी भिडियो मार्फत सम्पूर्ण कुराहरू यहाँहरूलाई धर्मदर्शनबाट जानकारी गराउनेछौँ। बत्ती देवघाटलाई नै हजुरहरूले नै घरमा देवघाट बनाएर त्यो बत्तीहरू यहीँ बाल्ने। भगवानको धाममा जान्छु भन्ने भाकल होइन, यो त प्रार्थना हो, सबैभन्दा धेरै ठुलो शक्ति हो।
हैन। त्यस कारणले गर्दा देवीका मन्दिरमा फलानु चिज चढाउँछु, परेवा उडाउँछु, के चढाउँछु भन्ने तपाईहरुले त्यो चाहिँ हो, तर बत्ती बाल्नु हैन, हामीले त्यसमा कथा सुन्न जानु यो भाकल होइन, यो त सबैभन्दा धेरै ठुलो पुण्य हो। त्यो पुण्य हामीले घरैबाट लिनेछौँ र हामी 21 गतेका दिन देवघाट पुग्नेछौँ। 21 गते देवघाट पुगेर 21 र 22 गते तयारी गरेर 23 गते बिहान 6 बजेबाटै हाम्रा अनुष्ठानहरू, पाठहरू, कथाहरू, यसको कुन कति बजे के कार्यक्रम हुन्छ त्यसको जानकारी भने हामी आन्तरिक सल्लाह पछाडि यहाँहरूलाई 2 दिन 3 दिन अगाडि जानकारी गराउनेछौँ। अब नजिकै पनि छौँ। फेरि सरस्वती पूजादेखि फाल्गुन 1 गतेसम्म विशेष दिन छन्, 7 दिनको कथा, अन्तिममा भीमा एकादशी, त्यसको दिन जागरण, अखण्ड नाम सङ्कीर्तन रातभरि। त यस कारणले गर्दा यो अनुष्ठान विश्वव्यापी रूपमा श्रद्धामय भक्तिमय बन्नेछ। यो एकचोटि मैले यहाँहरूलाई जानकारी गराएँ, किनभने यहाँहरूले धेरैले टेलिफोनहरू गरेर प्रश्न राखिदिनु भयो, त्यस कारणले गर्दा मैले यही स्वस्थानीको कथाबाट जानकारी गराएँ। हस्त तपाईँ हाम्रा दिनहरू सबैका राम्रा बनौन्। स्वस्थानी जगदीश्वरी माधव नारायण भगवानले हामीलाई कृपा वर्षाउनुहोस्। भगवती स्वस्थानी देवीसिंहले पनि हाम्रा मनोकांक्षाहरू, भगवानप्रति श्रद्धा भक्तिभाव, कथाप्रति भगवानप्रति निष्ठा, आफ्ना र आफन्तहरूप्रति निष्ठा श्रद्धा सदैव बढाइरहोस् भन्दै आउनुहोस्। अब अन्तिममा प्रार्थना पुष्पाञ्जली हामी सबैले श्रवण गरौँ। हाम्रा गल्ती त्रुटिहरूप्रति यो पुष्पाञ्जलीले सबैलाई परिपूर्णता गरोस् भन्दै आउनुहोस् अब प्रार्थना पुष्पाञ्जली। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्रः गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हस्त आजको दिन तपाई हामी सबैको लागि मंगलमय बनोस्। स्वस्थानी जगदीश्वरी देवाधिदेव महादेव माधव नारायण भगवानको कृपा तपाई हामी सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण।